नमस्ते।
हस्, धन्यवाद।
दाइ, म त तपाईँलाई त नमस्ते भनेको नि।
ठुलो कुरा गर्ने,
ल ठिकै छ दाइ, तपाईँ त सामाजिक अभियन्ता मान्छे, समाजसेवी मान्छे होइन, अहिले सबैतिर चारैतिर तपाईँको चर्चा सुनिन्छ नि।
यो राम्रो कुरा हो।
तपाईँलाई त राम्रो भइहाल्यो नि, तपाईँको चर्चा छ, हामी जस्तो झारे पारेको त कसले चर्चा गर्दैन रे। ल ठिक छ दाइ, तपाईँलाई त राहत बाँड्दा बाँड्दै प्रहरीले चाहिँ पक्राउ गर्यो अरे पनि सुने नि।
हो,
ए बाबा, राम्रो काम गर्नेलाई जेल चलन अनि 70-80 करोड कर्लाप्प खानेलाई चाहिँ
उनलाई छानबिन हुनुपर्छ, घोग्रो ठ्याक लगाएर
त्यो त परिहाल्यो नि दाइ, तर कसरी पो?
टेकुको प्रहरी परिसरभित्र हिरासतमा राखेर छानबिन गर्नुपर्छ।
एकछिन दाइ, म 70 करोड वालासँग कुराकानी गर्छु। गोकुलजी, तपाईँ 70 करोड वाला अहिलेसम्मकै हाम्रो सर्वाधिक टपमा रहनुभएको थियो, तर अब 10 करोड बढी भएर 80 करोडले जित्यो नि, तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ फेरि अर्को अर्थ यो लगाउनु हुँदैन कि त्यो चाहिँ
अर्को अर्थ लागेको होइन, हामी सबै जनताले देखिरहेको कुरा नि सिधै छ नि,
हामी कन्फ्युजनमा पर्नु पर्दैन, प्रतिवेदनमा पनि छ र छैन भन्ने भन्नु पर्दैन।
कन्फ्युज त हुने कुरा नै भएन नि। सिधै बरु भन्यो 70 करोड 80 करोड, अनि भन्नुहोस् बरु योपालि तपाईँको भागमा परेन कि कसो?
कराको कराई कराको कराई गरेर
अनि बरु यसरी हुन्छ, बरु सिधै देश बेचेर खाए भएन र?
यस खालको कुरातर्फ नजाउँ, उचाल्ने पछार्ने कुरा होइन। यो
किन नजाउँ? किन डराएको? डर लाग्यो? किन गर्नु यस्तो?
प्राप्त अवसरहरू सम्झेर पछि धुरु धुरु रुनी कि अनेक नामका चिजहरू चलेनन्।
ए अवसर पायो भन्दैमा 70 करोड चाहिँ करल्याप मिल्ने, अनि अब के बाँकी?
नचाहिया कुरा उठाएर जबरजस्ती स्थापित गर्न खोजेर हामीले स्थापित गरिदिएर हुन्छ र?
हैट, तपाईँ जस्तोसँग कुरा गरेर को सक्छ यार। हेर्नुहोस् त दाइ, हालत यस्तो छ।
गरिरहेछ।
दाइ, यो विषयमा तपाईँ प्रहरीले के भन्न चाहनुहुन्छ?
यति धेरै खतरा छौ तिमीहरू, डन छौ भने गोकुल बास्कोटालाई घाँटी समाएर चेक गर न।
ल ल ठिक छ दाइ, यो 70 करोडलाई यहीँ छोडौँ, अब हामी 10 करोड बढी 80 करोडतर्फ लागौँ है त।
लगभग 76-80 करोडको राहत हामीले बाँडिसकेका छौँ।
यिनका काण्ड पनि कम छैनन्।
ए हो र दाइ,
यिनले यति असत्य काम गरेका थिए कि होइन, जहाँ पनि छोपिहाल्ने, जहाँ पनि कुटिहाल्ने, जहाँ पनि बोलिहाल्ने।
हो र दाइ, मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो।
अहिलेका प्रधानमन्त्रीज्यू एनजिओको मालिक हुन्
भनेपछि अकुत सम्पत्ति थुपार्यो होला है।
र प्रधानमन्त्रीलाई आग्रह छ, तपाईँको पनि अब सम्पत्ति छानबिन गर्ने बेला आएको छ।
यदि यस्तो भने हामी सम्पूर्ण नेपाली जनताले यी मान्छेलाई पदबाट हटाउनु पर्छ।
राजीनामाले पुग्दैन,
अनि के गर्ने होला त दाइ?
उनलाई छानबिन हुनुपर्छ, घोग्रो ठ्याक लगाएर
उद्धो मुटो लगाएर चाहिँ तलबाट खोर्सानीको धुलो,
ठुलो कुरा गर्ने,
सरी दाइ, मजाक मुखबाट खुस्किहाल्यो।
टेकुको प्रहरी परिसरभित्र हिरासतमा राखेर छानबिन गर्नुपर्छ।
के गर्न सकिएला?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई महाअभियोग प्रस्ताव गरेर उहाँलाई पनि टेकुमा 14 वर्ष प्लस अब कति वर्ष हुन्छ, 14 वर्ष पहिला गइसक्नुभयो, अब कति वर्ष हुन्छ त्यति वर्ष जाग्दा केही फरक पर्दैन।
हस् त दाइ, तपाईँलाई धन्यवाद छ। तपाईँ चाहिँ स्वच्छ इमान्दारितापूर्वक समाजसेवा र सामाजिक अभियन्ता बनेर अगाडि बढ्नुहोला। हामी सबैको चाहना, अपेक्षा र शुभकामना पनि छ। यी भ्रष्ट नेताहरू जस्तो तपाईँ कहिले पनि नबन्नुहोला र यो हाम्रो बोली, यो हाम्रो आवाज, यो हाम्रो मुठी तपाईँको सामु, यी हाम्रो औँला तपाईँको सामु उठ्न नपरोस्। शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।